हामीले बिहानको उडानलाई हामीले दिउँसो सार्नको लागि।
नियमित उडान हुँदै आएको भैरहवा गौतम बुद्ध इन्टरनेसनल विमानस्थलबाट बिहान हुने उडानहरू अब बन्द हुने निर्णय गरेको छ। यसको बारेमा प्रताप बाबु तिवारीले सबैलाई जानकारी गराएको छ, किनकि अब आउने दिनहरूमा तपाईहरु पनि नेपाल जाँदै हुनुहुन्छ भने बिहान पाखाको फ्लाइटहरू बन्द गर्ने निर्णय गरेको छ। नमस्ते साथीहरू, तपाईहरु हेर्दै हुनुहुन्छ अल गोर्खा युट्युब च्यानल। यदि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला, सँगैको बेल आइकनलाई प्रेस गरेर अलमा राखिदिनु। साथीहरू, अब लागौँ फ्लाइट किन बन्द हुँदैछ त भनेर यसको बारेमा जानकारी गराउन पर्दा सुरुमा तपाईँलाई के जानकारी गराउन चाहन्छु भने अहिलेसम्ममा हाम्रो नेपाल भैरहवा विमानस्थलमा 5वटा एयरलाइन्सहरूले फ्लाइट गर्दै आएको छ। त्योमध्ये कतार एयरलाइन्सले कतार भैरहवा काठमाडौँ गर्छ भने फ्लाइ दुबईले दुबई भैरहवा काठमाडौँ गर्छ भने जजिरा एयरलाइन्सले कुवैतदेखि भैरहवा नियमित रूपमा उडान गर्दै आएको छ भने नेपाल एयरलाइन्स थाई एयरवेजले पनि नियमित रूपमा फ्लाइट गर्दै आएको छ। नेपाल उड्डयन प्राधिकरणले 1.5 महिनाभित्रमा टेस्ट भ्यालिडेसन जडान गर्ने भएको छ, त्यसपछि मात्रै नियमित रूपमा फ्लाइट गर्ने भएको छ। र मङ्सिर लागेसँगै नियमित रूपमा तराईमा हुसु लागेको कारणले गर्दा, हुसु धेरै लाग्ने भएको कारणले गर्दा, किनकि मङ्सिर महिनामा धेरै हुसु लागेपछि फ्लाइटमा केही समस्याहरू आउने हुनाले अहिले तत्काल लागि बिहान पाखाको फ्लाइटहरू बन्द गर्ने निर्णय गरेको छ। एयरलाइन्सहरूलाई यसको बारेमा सबैलाई जानकारी गराएको छ। जति पनि टिकट बुक भएको छ, जति पनि फ्लाइटहरू अब चालु हुन्छ र बिहान पाखाको फ्लाइट जो बिहानी फ्लाइट चाहिँ बन्द गर्ने निर्णय गरेको छ। र अब आउने दिनमा पनि साथीहरू, यदि तपाईँ नेपाल जाँदै हुनुहुन्छ भने बिहानको फ्लाइट भैरहवा विमानस्थलदेखि बन्द हुने भएको छ। केही समयको लागि हो, धेरै समयको लागि होइन, 1-1.5 महिनाको लागि, किनकि अहिले तराईमा एकदम धेरै बाक्लो हुसु लागेको कारणले गर्दा बिहानको पाखा तपाईँलाई थाहा छ धेरै हुसु लाग्छ, त्यही कारणले गर्दा पनि अहिले भैरहवा गौतम बुद्ध इन्टरनेसनल विमानस्थलमा बिहान पाखाको फ्लाइटहरू बन्द गर्ने निर्णय गरेको छ। यसको बारेमा प्रताप बाबु तिवारीले जानकारी गराएको छ कि अब आउने बिहान पाखाको फ्लाइटहरू बन्द गर्ने निर्णय सबै एयरलाइन्सहरूलाई। साथीहरू, अब तपाईँहरू पनि नेपाल जाँदै हुनुहुन्छ र विशेष गरेर भैरहवा विमानस्थल प्रयोग गरेर तपाईँहरू नेपाल जाँदै हुनुहुन्छ भने 1-1.5 महिनाको लागि भने भैरहवा विमानस्थल बिहानको फ्लाइट भने चाहिँ अहिले चेन्ज गर्ने निर्णय गरिसकेको छ। अब तपाईँहरू पनि नेपाल जानलाई चाहनुहुन्छ भने बिहानको फ्लाइट अब हुने छैन भैरहवादेखि। र काठमाडौँ जान चाहनुहुन्छ भने तपाईँलाई थाहा छ काठमाडौँको विमानस्थल भने अहिले 10 घन्टा नियमित रूपमा बन्द हुने भएको छ। मैले तपाईँलाई यसको बारेमा पहिला नै जानकारी गराइसकेको छु। बेलुका 10 बजेदेखि बिहान 8 बजेसम्मको लागि बन्द हुने निर्णय तपाईँलाई मैले पहिले यसको बारेमा जानकारी गराएर भिडियो बनाएर जानकारी गराउँदै आएको छु। अब आउने दिनमा तपाईँहरू पनि साथीहरू काठमाडौँ विमानस्थल जान चाहनुहुन्छ भने तपाईँले टिकट काट्दाखेरि नै तपाईँलाई समयको बारेमा सबै कुरा जानकारी गराउनेछ। यसको बारेमा तपाईँलाई कुनै पनि किसिमको समस्या पर्ने छैन। काठमाडौँ एयरपोर्ट बन्द नै भएको होइन, तपाईँहरू काठमाडौँ पनि जान सक्नुहुन्छ। र विशेष गरेर भैरहवा विमानस्थल प्रयोग गरेर जानेहरू उहाँ अलिकति त्यो ठाउँमा जानलाई चाहिँ अलिकति सहज सजिलो त्यतै एरियाको मान्छेहरूलाई भने चाहिँ अब बिहानको फ्लाइट चाहिँ हुने छैन र दिनको फ्लाइट सारी नै छ। एयरलाइन्स कम्पनीहरूसँग यसको बारेमा कुरा भइसकेको छ। मैले यसको बारेमा तपाईँलाई जानकारी गराएँ साथीहरू। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यो भिडियो तपाईँलाई मन पर्यो भने भिडियोलाई एक लाइक गरिदिनु होला। यो भिडियो सक्दो आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु होला, किनकि अब आउने दिनमा बिहान पाखा 1-1.5 महिनाको लागि भने भैरहवा विमानस्थलमा बिहानी फ्लाइटहरू बन्द गरिने निर्णय गरिसकेको छ। फेरि हामी भोलि अर्को विषयमा कुरा गर्नेछौँ। नमस्ते, जय नेपाल।